सब्स्क्राइब गर्नुहोस् पहिलो खबर युट्युब च्यानललाई यस्तै यस्तै नयाँ भिडियो सबैभन्दा पहिले हेर्नलाई।
आज चाहिँ म I'm gonna go with Saroj.
The Voice of Nepal season 6 मा टिम राजुबाट देखियो यस्तो उत्कृष्ट ब्याटल। यी दुई मध्ये छैनन् कोही भन्दा कोही कमी। दुई मध्ये एक छान्न कोच राजुलाई पर्यो ठूलो आपत। आउट भएपछि स्टेजमै रोइन् रेशमी। राजुले आँसु पुछिदिँदै फकाउँदै गरे स्टेजबाट बिदाई। दर्शकहरू, यति बेला The Voice of Nepal season 6 को ब्लाइन्ड पछि ब्याटल राउन्ड चलिरहेको छ। अहिलेसम्म थुप्रै प्रस्तुति हामीले हेरिसकेका छौँ। सोही क्रममा गत एपिसोडको एउटा दृश्यले धेरैलाई भावुक पनि बनायो। एपिसोड 17 को पहिलो ब्याटल थियो टिम राजुबाट। सुरुमा यो हेरौँ।
दुवैजनाको एउटै लेभल मैले देखेँ है।
शुभकामना छ तपाईँहरूलाई।
जति गाउनु पर्ने तपाईँहरूले राम्रैसँगले गाउनुभयो, निभाउनु भयो।
सहभागी थिए रेशमी मगर र सरोज योन्जन। दुवैले राम्रै प्रस्तुति दिएका थिए। ब्लाइन्ड अडिसनमा सरोजले 4 कुर्सी घुमाएका थिए भने रेशमीले 2वटा। यी दुई मध्ये एक छान्न कोच राजुलाई आपत नै पर्छ। जसोतसो सरोजलाई अगाडि बढाउने निर्णय गर्छन्। उनी आउट हुन्छिन्। अरू कोचहरूले पनि उनलाई स्टिल गर्दैनन्। त्यसपछि उनी निकै रुन्छिन्, जुन दृश्यले धेरैलाई भावुक बनायो। त्यसपछि राजु पनि स्टेजमै पुगेर फकाउँदै आँसु पुछिदिन्छन्, आफू पनि रुन्छन्। यो दृश्य निकै नरमाइलो थियो।
आज चाहिँ म I'm gonna go with Saroj.
Thank you so much The Voice of Nepal, मलाई यो प्लेटफर्म दिनुभएकोमा।
कार्यक्रमको फर्म्याटै हो, दुई मध्ये एकजना आउट हुनुपर्छ र अर्को एकजना अगाडि बढ्ने अनि अन्तिममा एकजना नै हो विजेता हुने। तर ब्लाइन्ड अडिसनमा तानातान अनि अहिले ब्याटलमा फालाफाल, यो दृश्यले सबैलाई अलिकति नरमाइलो बनाउनु स्वाभाविक नै हो। दर्शकहरू, सरोज र रेशमी मध्ये तपाईलाई कसको गायकी राम्रो लागेको थियो अनि कोच राजुको निर्णय पनि तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै The Voice of Nepal season 6 सँग सम्बन्धित अरू नयाँ भिडियोको साथमा हाम्रो भेट हुनेछ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।